मनोज फोकोटे है, के हो यस मान्छे मनोज फोकोटे या बोकोटे क्या भन्ने नाम है। यो मान्छे जसले चाहिँ आफूलाई नै एउटा पत्रकार भनेर अब एउटा ढोङ पिट्छ भनौँ न, उसले चाहिँ एउटा मतलब यो पत्रकारिताको मर्यादालाई है पन्साएर एउटा राजनीतिक नेता जस्तो भएर एउटा बयान दिए है गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष श्रीमान मोहन घिसिङको है लाई एकदमै अब तल झारेर कि पहाडमा चाहिँ श्रीमान मोहन घिसिङ चाहिँ एकदमै असक्षम नेता हो भनेर। र यो मान्छे चाहिँ अब पहिला यो मान्छेको यो थुतुनाले गर्दाखेरि चाहिँ पहिला पनि धुलाई खाएको है, यो मान्छेलाई पिटेको यसरी नै एउटा राजनीतिक दलकै क्याडरहरूले। र यो व्यक्ति चाहिँ एकदमै ज्यादा बोल्ने बाठेलाल भन्छ नि यस्तोहरूलाई क्या, यो मान्छेलाई चाहिँ बाठेलाल भन्नुपर्छ। यो झन्डुराम मान्छे, जसले चाहिँ चिन्दैन कोसँग कसरी बोल्नुपर्ने, कहाँ कसरी बोल्नुपर्ने, यो मान्छेले जान्दैन रहेछ। यो मान्छे चाहिँ खेताला भएको छ अहिले, खेताला होइन। अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्षलाई जुन प्रकारले एउटा बदनाम गर्ने यो मान्छेले प्रयास गर्यो, त्यसको चाहिँ हामी एकदम खण्डन गर्छौँ। र आज है अब पहाडमा चाहिँ गोर्खा जातिमा चाहिँ एउटै मात्र नेता छ जो सक्षम छ है, आँटिलो छ, दर्रो नेता चाहिँ मात्रै श्रीमान मोहन घिसिङ हो है, जसले चाहिँ गोर्खा जातिको र गोर्खा भूभागको उन्मुक्तिको निम्ति मात्रै सोचेको छ र उहाँले त्यही विषयमा मात्रै काम गरेर अगाडि बढिरहनु भएको छ। र अब यस्तो नेतालाई चाहिँ अब असक्षम भन्ने र अब सायद उसको लागि चाहिँ अब दासत्वको है मा रमाउने, थोरै पैसाको निम्ति दासत्वलाई स्वीकार्ने नेताहरू होइन, अब गोर्खाल्यान्ड भएन भने टाउकोमा गोली ठोक्छु भन्दै जङ्गल जङ्गल भागी हिँड्ने र पछि आएर बङ्गालकै शरणमा पर्ने नेताहरू है, र जनतालाई सरकारले दिनुपर्ने सहुलियतदेखि वञ्चित गराएर आफ्नो हक र अधिकारदेखि जनतालाई पर राखेर है अब लालकोठीको चौकीमा राल चुहाउँदै जनतालाई फकाउनुको लागि पुल बनाउने, बाटो खनिदिने यस्तो नेताहरू चाहिँ सक्षम उसको लागि है। यो चाहिँ अब अचम्मको कुरा छ, जसले चाहिँ है अब जाति र माटोको निम्ति दिल्लीमा गएर भारतको गृहमन्त्रीसँग कुरा गरेर दिल्लीको गृहमन्त्रीको कार्यालयमा गएर गोर्खा जातिको समस्याको विषयमा कुरा राखेर दस्तावेजहरू बुझाएर सबै काम गर्ने र त्यो काम चाहिँ विलम्ब हुँदाखेरि चाहिँ हामी गोर्खा जाति खुसी छैनौँ भनेर है पहाड तराई डुवर्ससम्म गएर है सरकारलाई झकझकाउने काम गर्ने नेता चाहिँ असक्षम नेता यो मान्छेको लागि। र यो मान्छे चाहिँ के हो भने अब खेताला भएर आएको, यो मान्छेले चाहिँ अब पैसा पाएको छ, पैसा पाएपछि चाहिँ अब किनभने पहाडको अब जुन नेताहरू छ, अब जुनले सपना देखिरहेको छ, अब जुन सपना चाहिँ अब श्रीमान मोहन घिसिङले जुन काम गरिरहेको छ त्यो कामले चाहिँ उनीहरूको सपना चकनाचुर हुने अब सम्भावना चाहिँ धेर भएर सम्भावना चकनाचुर हुने सम्भावना देखेर चाहिँ यो मनोज बोगटीलाई चाहिँ पत्रकारको रूपमा अगाडि ल्याएर अब श्रीमान मोहन घिसिङलाई बदनाम गराउने, बाटोबाट हटाउने एउटा षड्यन्त्रमा यो लिप्त व्यक्तिले चाहिँ अब श्रीमान मोहन घिसिङमा कुनै पनि दोष नदेख्दा एकदमै निष्कोट है, एकदमै बेदाग नेताको रूपमा मोहन घिसिङ अगाडि आएको बेलामा चाहिँ उसले चाहिँ कुनै पनि बहाना नपाउँदाखेरि चाहिँ असक्षम भनेर श्रीमान मोहन घिसिङको बदनाम गर्नु चाहेको यो मान्छे है। र हेर्नुहोस् भाइ, तपाईँले मुख सम्हाल्नुहोस् होइन, र झोला बोकेर र एउटा मोबाइल फोन बोकेर मात्रै तिमी पत्रकार हुँदैनौ। र सायद त्यो मोबाइल पनि तिमीले आफ्नो गोजीको पैसाबाट किनेको होइन होला, कुनै पार्टीको अध्यक्षले नै किनिदिएको होला तिमीलाई होइन। र किनभने तिमीले त अघि स्वीकार पनि गरिसकेको छौ कि भाइ म चाहिँ पत्रकारिता चाहिँ के को लागि गर्छु, पैसाको लागि गर्छु भनेर तिमीले स्वीकारिसकेको छौ र होइन। जुन तिमीले हाम्रो कालिम्पोङको पुनम लामा, पुनम तामाङले पनि भनिसकेको छ कि तिमीले जति बेला धुलाई खाएको थियौ यो एउटा राजनीतिक दलको क्याडरहरूबाट, त्यति बेला कालिम्पोङको थानामा तिमीले एफआइआर गर्नु जाँदाखेरि विभिन्न सङ्घ संस्थाको मान्छेहरूले तिम्रो एफआइआरको कपीमा सिग्नेचर गरेर मासमा तिमीहरूले एफआइआर गरेको थियौ र त्यसको केस के भयो? तिमी त गएर त फेरि त्यो कुट्नेहरूसँग मिलेर केही पायौ त होला होइन। र त्यस्तो व्यक्ति हो तिमी। तिमी एकदमै के भन्ने, तिमीमा कुनै पत्रकारको कुनै एउटा सानो पनि तिमीमा पत्रकारको एउटा सङ्केत चाहिँ नभएको व्यक्ति हो तिमी। र तिमीले मुख सम्हाल्नु, तिमीले त्यसै धुलाई खाएको चाहिँ होइन रहेछौ होइन। र तिमीले धुलाई खाएको पनि तिम्रो थुतुनाले गर्दाखेरि, तिम्रो व्यवहारले गर्दाखेरि तिमीले धुलाई खाएको रहेछौ। र भविष्यमा पनि भाइ तिमीले अलिकति सोचेर सम्झेर बोल्नुपर्छ। र हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष श्रीमान मोहन घिसिङ चाहिँ बोल्नुमा चाहिँ विश्वास राख्दैन, उहाँले चाहिँ काममा विश्वास गर्छ, जब काम फते हुन्छ तब बोल्नु मजा आउँछ भन्ने खालको मतलब सोच राख्ने एउटा व्यक्तित्व हुन्। र उहाँ धेर बोल्दैन। र तिमीसँग त्यो डिबेट गरेर पनि के हुन्छ? तिमीसँग डिबेट गरेर गोर्खाल्यान्ड पाउँछ? तिमीसँग डिबेट गर्दाखेरि युटी हुन्छ? तिमीसँग डिबेट गर्दा छैटौँ अनुसूची हुन्छ? केही पनि त हुँदैन तिमीसँग। किन तिमी अब यता हेर्नु भाइ, पत्रकारहरूमा पनि कुनै ग्रेड छ भने चाहिँ तिमी डी ग्रेडको हो, एकदमै निम्न स्तरको पत्रकार हो है, थर्ड क्लासको पत्रकार तिमी। तिमीमा पत्रकारमा हुने कुनै मतलब उयो नै छैन है। हामीले देखेनौँ तिमीलाई, तिमीभित्र चाहिँ पत्रकारिताको कुनै तिमीमाथि हामीले सङ्केत देखेको छैनौँ। तिमी त्यसरी बोल्नु, तिमी एउटा राजनीतिक नेताले जस्तो बोलेर हुन्छ है? पत्रकार भनेको त तिमी गाउँ घर घुमेर त्यहाँको समस्याहरू, त्यहाँको आम जनताको आधारभूत है समस्याहरू लिएर तिमी नेताको अगाडि गएर त्यो विषयमा प्रश्नहरू गर न, तब पो तिमीलाई यो मान्छे चाहिँ पक्का पत्रकार रहेछ, निष्पक्ष पत्रकार रहेछ। तिमी कहाँ यो नेता त्यस्तो त्यो नेता त्यस्तो भनेर पैसा थापेर त्यसो गरेर हुन्छ तिमी? तिमी खेताला नहो ज्यादा। र हेर्नु भाइ, तिमीलाई अब धेर भन्नु छैन, हामी खरसाङ ब्रान्च कमिटीको तर्फबाट तिमीले चाहिँ अब मुख सम्हालेर बोल है। र अब तिमीले यस्तै प्रकारले नै अब मुख बाहिर आयो भने चाहिँ भविष्यमा पनि तिमीले अझै अब के कसो हुन्छ त्यो चाहिँ अब समयले बताउँछ। र जीएनएलएफ पार्टी चाहिँ एकदम सक्षम छ। आज जीएनएलएफ पार्टीले कालो झन्डा लगाएको देखिरहेको छौँ र कुनै पनि बाउको छोरा छ भने चाहिँ जीएनएलएफको यो कार्यक्रमलाई समर्थन गर त, किनभने यो जीएनएलएफको कार्यक्रम जुन चाहिँ कालो झन्डा लगाउने चाहिँ के जीएनएलएफ पार्टीको लागि गरेको, जीएनएलएफ पार्टीको क्याडरहरूको लागि गरेको, सम्पूर्ण भारतभरि छरेर बसेको गोर्खा जातिको लागि र पहाडदेखि डुवर्स सिलगढीसम्मको लागि हामीले न्याय माग्नुको निम्ति गोर्खा जाति खुसी छैन भनेर यो कालो झन्डा लगाएको हो। र तिम्रोमा हिम्मत छ भने तिमी लु आऊ त। र अब यो मनोज बोगटी कि मनोज फोकटे को समर्थनमा बोल्नेहरूलाई म भन्छु, आऊ लु निस्क तिमीहरू मैदानमा, सक्छौ सरकारलाई झकझकाउ त। पैसा थापेर तिमीहरू नयाँ पार्टीमा जानुको लागि तिमीहरू तर्खर सक्छौ, लु सक्छौ भने लु गर त। हाम्रो जीएनएलएफ पार्टीकै मञ्चमा नआऊ, तर तिमीहरू आफ्नो मञ्चबाट लु गर त, सरकारलाई झकझाउने काम गर त। लु हामी खुसी छैनौँ, हामीलाई चाँडो न्याय दिऊ भनेर भन्नु सक्छौ? सक्छौ लु भन त, हिम्मत छ भने। कहाँ चाकरी गरिबसेको पार्टीको यो राजनीतिक पार्टीको यो अध्यक्षहरूको चाकरी नगर भाइ। हामीले सुन्दैछौँ पहाडको एक दुईवटा पार्टीले चाहिँ यो मनोज बोगटीलाई चाहिँ पैसा दिएर उसको घर चलाइदिँदैछ अरे भनेर। र हेर भाइ, त्यो पेट भर्नुको लागि चाहिँ पत्रकारिता नगर। र पत्रकारिता गर्छौ भने समाजलाई है उन्नतिमा लाने, जातिलाई उन्नतिमा लाने है, यस्तो खालको पत्रकारिता गर। र कुनै पनि नेतालाई अब एउटा कुरो भाइ, तिम्रो जुन छ नि अब धेर बोल्दैन, तिनजना पत्रकार गएपछि मतलब ऊ के अरे मन घिसिङ बोल्नु सक्दैन, बोल्नु सक्छ नि, किन सक्दैन? तिमीले चाहिँ अब तिम्रो चरित्र चाहिँ कस्तो रहेछ भने तिमीले चाहिँ कुनै पनि अलिकति है लुम्रे झुम्रे मान्छे देख्यो भने चाहिँ तिमीले चाहिँ हातापाई पनि गरिहाल्ने रहेछ। त्यो मान्छे के हो कसो हो नबुझिकन तिमीले कुटिहाल्ने रहेछौ। र तिनीले फेरि चोरै किन नहोस्, डाकु नै किन होस्, टाई सुट लाएर आयो भने चाहिँ तिमीले त्यसको अगाडि नतमस्तक हुने खालको व्यक्ति रहेछौ तिमीले। र कसैलाई पनि बाहिरको आवरण हेरेर तिमीले अवलोकन नगर, तिमीले त्यो मान्छेको विषयमा यो यस्तो भनेर तिमीले नगर, बाहिर मात्रै हेरेर उसको भित्र कतिको सक्षम छ, ऊ कतिको बलियो र कतिको ढिलो छ, त्यो चाहिँ उसको आत्माले आत्मा जान्नुपर्छ, बुझ्यौ त भाइ? बाहिरको आवरण हाम्रो अध्यक्ष ज्यादा बोल्दैन भनेर तिमीले असक्षम नभन, बुझ्यौ त? आफ्नो सक्षमता देखाउने ठाउँ चाहिँ दिल्ली हो, तिम्रो अगाडि चाहिँ होइन। र अब चाहिँ तिमी अलिकति होसियार गरेर बोल्ने यहाँबाट सुझाव राख्दै।
सबैले पत्रकार पत्रकार भन्नुहुन्छ मनोज बोगटीज्यूलाई, तर म त मेरो निजी पहिचानमा उहाँलाई चाहिँ म एउटा पत्रकार नै भन्न चाहन्छु। किनभने हेर्नुहोस्, र उहाँले जुन एउटा गोरामुमो अध्यक्ष मन घिसिङलाई एउटा असक्षम नेतृत्व भन्ने एउटा उपनाम दिनुभएको छ, नाम दिनुभएको छ है, त्यसको खण्डन गर्नुको निम्ति चाहिँ आज हामी यहाँ हाम्रो यो ब्रान्च पार्टी कार्यालयमा हामी गोर्खा राष्ट्रिय युवा एकाइ भेला भएका छौँ। के हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, म सर्वप्रथम मनोज बोगटी दाजुलाई चाहिँ के भन्न चाहन्छु भने उहाँले चाहिँ साहित्य, पत्रकारिता अनि राजनीतिलाई एक मुष्टमा ल्याएर खिचडी बनाउने व्यक्ति हुन् उहाँ चाहिँ, बुझ्नुभयो त? उहाँले एक दुईवटा फुटका कविता लेखेर आफूलाई अहङ्कार कवि भन्ने खालको एउटा छवि बनाएका व्यक्ति हुन्। पत्रकारितामा पनि उहाँभन्दा अब्बल अब्बल पत्रकारहरू पहाडमा हुनुहुन्छ, उहाँको धेरैभन्दा धेरै सिनियर पत्रकारहरू पहाडमा हुनुहुन्छ र उहाँहरूलाई पनि सम्मान नगरी एउटा अहङ्कार हुन्छ नि, एउटा घमण्डले मै मात्रै जान्ने, मै मात्रै गर्ने, अरूको भिडियो चोरेर आफ्नो के अरे खबरम्यागजिनमा हालेर फलोवर्स बढाउने, यस्ता व्यक्ति हुन् मनोज बोगटी। र उहाँले 2 दिन अगाडि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष मन घिसिङज्यूलाई एउटा असक्षम नेता भन्ने कुरो भन्नुभएको छ। र उहाँले अर्को कुरो भन्नुभएको छ, कालो झन्डा गोरामुमोले लगाएर के पाएर कहाँ न्युज गएर भन्ने खालको कुरोहरू गर्नुभएको छ। र अध्यक्षलाई असक्षम भन्ने मनोज बोगटीलाई चाहिँ म सर्वप्रथम के भन्न चाहन्छु भने चाहिँ हेर्नुहोस्, तपाईँले साहित्य, राजनीति अनि पत्रकारितालाई खिचडी बनाउने तपाईँ चाहिँ सक्षम पत्रकार हुनुहुन्छ कि होइन? तपाईँ आफै अध्ययन गर्नुहोस् पहिला, यो सक्षमता र असक्षमता भन्ने शब्द कहाँ प्रयोग गरिन्छ तपाईँ अध्ययन गर्नुहोस्। हेर्नुहोस्, सर्वप्रथम मोहन घिसिङलाई तपाईँले, हाम्रो अध्यक्ष मोहन घिसिङलाई असक्षम व्यक्ति भनेर भन्नुभएको छ। हेर्नुहोस्, तपाईँलाई म एउटा कुरो यहाँबाट भन्न चाहन्छु। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा के पहाडको सत्तामा छ र? छैन त। अध्यक्ष महोदय मन घिसिङको केही कुर्सी छ र? छैन त। हेर्नुहोस्, यदि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सत्ता भए, कुर्सीमा भए, हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि अध्यक्षले काम गर्नु सकेन भने त्यसलाई तपाईँहरूले मोहन घिसिङको असक्षमता भन्नु सक्नुहुन्छ? राष्ट्रिय मुक्ति मोर्चा त हामी जाति र माटोको आन्दोलनमा उत्रिएका छौँ र यहाँ कुर्सी बिना तपाईँले असक्षमताको कुरा गर्नुहुँदैछ। हेर्नुहोस्, असक्षमता भन्ने कुरो चाहिँ म तपाईँलाई आज यहाँबाट सिकाउँछु। जो सत्तामा हुन्छ, हेर्नुहोस् है, जो सत्तामा हुन्छ, सत्तामा भएर पनि रहेर पनि जनताको काम गर्ने नसक्ने नेतालाई चाहिँ असक्षम नेता भनिन्छ। बुझ्नुभयो त? विराट जनसमर्थन पाएर पनि जनताको सेवा गर्नु नसक्ने, यहाँको के अरे एसपिरेसन फुलफिल गर्नु नसक्ने नेतालाई चाहिँ असक्षम नेता भनिन्छ। तपाईँ आफै जवाब दिनुहोस्, तपाईँको नजरमा चाहिँ हाम्रो अध्यक्ष महोदय कसरी असक्षम बन्यो? यो तपाईँले चाँडोभन्दा चाँडो जवाब दिएको हुनुपर्छ। हेर्नुहोस्, तपाईँ जस्तो पत्रकारहरू धेरै छन्, धेरै असल असल सक्षम एउटा पत्रकारहरू छ, तर कहिले पनि उहाँहरूले के अरे यस्तो कसैको निजी जिन्दगीमा हस्तक्षेप गर्नुहुन्न। बुझ्नुभयो त? एउटा पत्रकारिताको पनि गरिमा हुन्छ। हो, हामी सम्मान गर्छौँ, पत्रकारिता एउटा गणतन्त्रको चौथो स्तम्भ हो। हेर्नुहोस्, दोबारा यो खालको अध्यक्ष महोदयलाई तपाईँले गाली गलोच गर्ने काम नगर्नुहोस्। अनि अर्को कुरो, तपाईँले यहाँ कालो झन्डाको विषयमा पनि कहाँ कालो झन्डा लगाएर के पायो, यसको असर कहाँ पर्यो भन्ने खालको कुरोहरू गर्नुभएछ। हेर्नुहोस्, कालो झन्डा नि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको झन्डा होइन, अनित दाजुको झन्डा पनि होइन, विमल गुरुङको झन्डा पनि होइन, अजय एटोलको झन्डा पनि होइन। बुझ्नुभयो त? यो कालो झन्डा चाहिँ हामीले सम्पूर्ण पहाड तराई डुवर्स अनि भारतभरि छरेर बसेको सम्पूर्ण गोर्खाहरूको न्यायको निम्ति हामीले भारत सरकारलाई, एनडिएको भारत सरकारलाई हामीले चाहिँ गोर्खा जातिलाई पनि चाँडोभन्दा चाँडो देऊ, तपाईँहरूको कार्यप्रणालीसँग हामी खुसी छैनौँ भनेर उहाँहरूलाई एउटा विरोध प्रदर्शन गरेको मात्र हो। र तपाईँले चाहिँ कालो झन्डाको अर्थ के बुझ्नुभयो? कालो झन्डाको तपाईँले महत्त्व बुझ्नु हुँदैन भने, अर्थ बुझ्नु हुँदैन भने तपाईँले कालो झन्डाको विषयमा किन चर्चा परिचर्चा गर्नुहुन्छ? तपाईँलाई यो शोभा दिँदैन। हेर्नुहोस्, तपाईँलाई अझै भन्छु म, तपाईँलाई यो कालो झन्डा देखाउँदा एलर्जी हुन्छ भने नि तपाईँले ट्याब्लेट किनेर खानुहोस् एलर्जीको, बुझ्नुभयो? यो कालो झन्डाले हामीले जाति बचाउने काम गर्ने प्रयास गरिरहेको छौँ, माटो बचाउने, हाम्रो भाषा संस्कृति बचाउने कार्यमा हाम्रो अध्यक्ष महोदय लागि पर्नु भएको छ। के तपाईँलाई जातिको माया छैन? माटोको माया छैन? हाम्रो गोर्खा भाषा संस्कृतिको माया छैन? यदि माया हुँदैन किन कालो झन्डाको तपाईँले यहाँ कुरा निकाल्नुहुन्छ? हेर्नुहोस्, हामीले जग्गा जग्गा पहाडदेखि तर सिलगढीसम्म गोर्खा किन लाउँदैछौँ भन्नुहोस् त? गोर्खा हाटहरू किन गर्दैछौँ हामी? यसको अर्थ बुझ्नुहुन्छ तपाईँ? हामी भारत सरकारसँग असन्तुष्टि व्यक्त गर्छौँ, न्याय कहिले दिने हामीलाई भनेर एउटा असन्तुष्टि व्यक्त गर्नको निम्ति चाहिँ हामीले कालो झन्डा लगाएको। विशेष हेर्नुहोस् मनोज बोगटीज्यू, यो बोली छ नि मान्छेको, यो बोली जसरी म बोलिरहेको छु तपाईँ बोल्नुहुन्छ, तपाईँ पनि बोल्नुहुन्छ, यही बोलीले गर्दा मान्छेले ताली पनि पाउँछ, सम्मान पाउँछ, वाहवाह पनि बटुल्छ, बुझ्नुभयो त? तर यही बोलीले गर्दा लात पनि भेट्छ नि, फेरि भुस्सी पनि भेट्छ, गुच्चु गुच्चु, बुझ्नुभयो? यो चाहिँ रिसेन्टली 1.5-2 महिना अगाडि सायद टिस्टाको पन्बू या कालिम्पोङमा कसैले भेटेको थियो, बुझ्नुहोस्। दोबारा यस्तो कुरोहरू चाहिँ नदोहोरियोस् पहाडमा। एउटा तपाईँ पत्रकार भएर पत्रकारको गरिमा राखेर बस्नुहोस्, बुझ्नुहोस्। तपाईँलाई यहाँबाट हामी भन्न चाहन्छौँ युवालाई, यदि तपाईँलाई पत्रकारिता गर्नुहोस् भने पत्रकारिता मात्रै गर्नुहोस्, बुझ्नुभयो त? राजनीति गर्नु छ भने पत्रकारिता छोडेर मैदानमा आउनुहोस्, जाति र मुद्दाको माटो लिएर, बुझ्नुहोस्। यसरी हामी हेर्नुहोस्, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हामी निजी पैसामा, हाम्रो निजी परिश्रममा के अरे हामी यसरी खटिरहेको छौँ, रात दिन खटिरहेका छौँ। हेर्नुहोस्, घरि तपाईँले कुन चाहिँ पार्टीको नेतृत्वलाई गाली गर्नुहुन्छ, भयङ्कर अहङ्कारी एउटा पत्रकार सम्झिनुहुन्छ, यो लेखेर राख्नुहोस्, बुझ्नुभयो त? तपाईँलाई भन्नै हो भने नि तपाईँले अरूको भिडियोहरू चोरेर हेर्नुहोस्, आफ्नो खबर म्यागजिनमा तपाईँले प्रचार प्रसार के को लागि? फलोवर्सको लागि। अरू पत्रकार जस्तो हुनुहोस्, पानी झरीमा रुचि भिजी गरेर न्युजहरू बटुलेर एउटा के अरे एउटा सठिक निष्पक्ष न्युजहरू राख्ने पत्रकारहरू जस्तो बन्नुहोस् तपाईँ। हेर्नुहोस्, तपाईँलाई यहाँ हाइलाइटमा ल्याउने हामीलाई कुनै दरकार छैन, सरोकार छैन, बुझ्नुभयो त? तपाईँसँग हामीलाई मतलब छैन, बुझ्नुभयो त? तर अध्यक्षलाई तपाईँले गाली गलोच गर्दा, कालो झन्डाको विरोध गर्दा चाहिँ हामीलाई मनमा लागेर मात्रै आज यो प्रेस रिलिज गरेको। हेर्नुहोस्, तपाईँहरूलाई अन्तमा भन्न चाहन्छु मनोजज्यू, हेर्नुहोस्, तपाईँ एउटा असल पत्रकार बन्नुहोस्, यही हामी युवा एकाइ मिरिकको तर्फबाट शुभकामना दिन्छौँ। दुबारा हेर्नुहोस्, तपाईँले यदि अध्यक्ष मोहन घिसिङलाई यसरी औँला उठाउनु भन्नुहुन्छ भने चाहिँ हेर्नुहोस्, हामी तपाईँ जहाँ बोलाउनुहुन्छ, तपाईँले डिबेटको पनि कुरा गर्नु हुँदै थियो, अध्यक्ष महोदय 3जना पत्रकारसँग डिबेट गऱ्यो भने खतम हुन्छ भन्ने कुरोहरू पनि गर्दै थियो। हेर्नुहोस्, को खतम कहिले हुन्छ समयले बताउँछ। तपाईँसँग डिबेट गर्नु नि हाम्रो अध्यक्ष इन्ट्रेस्ट त्यस्तो इन्ट्रेस्ट गर्ने मान्छे होइन सामाजिक सञ्जालमा, बुझ्नुभयो त? तपाईँसँग डिबेट गर्नु हो भने चाहिँ तपाईँ बोलाउनुहोस्। हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको 4टा युवा एकाइ छ, 4टा ब्रान्चमा, त्यहाँबाट एक एकजना गरेर तपाईँले बोलाउनुहोस् डिबेटको लागि। खरसाङ ब्रान्चबाट बोलाउनुहोस्, मिरिक, दार्जिलिङ, कालिम्पोङबाट बोलाउनुहोस्। हामी तपाईँले जुन विषयमा जुन टपिकमा डिबेट गर्नु बोलाउनुहुन्छ त्यहाँ आएर तपाईँलाई हामी टक्कर दिन्छौँ, मुखतोड जवाब दिन्छौँ। लेखेर राख्नुहोस्, तपाईँ जस्तो शिक्षित सचेत हामी पनि छौँ, बुझ्नुभयो? हामीले पनि युनिभर्सिटीको डकुमेन्ट चाहिँ गुमाएर राखेको छैनौँ, बुझ्नुभयो त? यो कुरो तपाईँले बुझ्नुहोस्। र तपाईँले यति अहङ्कार देखाउनुहुन्छ भने तपाईँले डिबेट गर्नुभन्दा अगाडि, हामीसँग डिबेट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले पत्रकारितामा जर्नलिजमको कुन चाहिँ इन्स्टिट्युटबाट डिग्री हासिल गर्नुभएको त्यो पहिला सार्वजनिक गर्नुहोस्, तब कसैलाई औँला उठाउनुहोस्, बुझ्नुभयो त? तपाईँ डिबेटको कुरा गर्नुहुन्छ भने हामी निजी, हामी युवा एकाइ तपाईँसँग डिबेट बस्न तयार छौँ। र दुबारा हेर्नुहोस् मनोज बोगटीज्यू, यो खालको व्यवहार नदेखाउनुहोस्। पत्रकारिताको अर्थ हामी जान्दछौँ, पत्रकारिता भनेको निष्पक्ष निर्भीक तरिकाले चलाउने एउटा माध्यम हो, बुझ्नुभयो त? र दुबारा तपाईँलाई यही भन्न चाहन्छु, दुबारा चाहिँ अध्यक्ष महोदयले तपाईँले औँला उठाउनु, गाली गलौज गर्नु चाहिँ बन्द गर्नुहोस्, बुझ्नुभयो त? नभए अघि पनि भन्यौँ हामीले, यही मुखले गाली पनि भेट्छ, यही मुखले गर्दा लात घुसा पनि भेट्छ, बुझ्नुभयो त? र यति भन्दै सम्पूर्ण गोर्खा जातिलाई जुन एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो झन्डा केही समयको निम्ति पर पन्साएर कालो झन्डा लगाएर जातीय मुक्तिको निम्ति हामीले सङ्घर्ष गरिरहेका छौँ। यसमा सम्पूर्ण पहाडका सचेत जनताले एकपल्ट हामीलाई कालो झन्डाले साथ दिनुहुन्छ भन्दै आजको यो छोटो प्रेस भेला यसरी शेष।